आज हामी गर्न गइरहेछौँ यो युट्युब च्यानलमा ग्रिन ट्याक्स। यो ग्रिन ट्याक्स भनेको के हो, यो कहाँबाट अहिले कन्सेप्ट आइरहेछ हैन? नेपालमा यसलाई हरित कर भन्छ या वातावरणलाई हरियो हराभरा बनाउने या कि जुन ग्लोबल वार्मिङहरू छ नि, ओजोन तहहरू डिप्लेट भइरहेछ, वो ग्लोबल वार्मिङको कारणले गर्दा टेम्परेचर बढेर समुद्रको सतहहरूको हाइट बढिरहेको छ, टापुहरू डुबिरहेको छ, हिमालयहरू टोटल्ली नाङ्गो भइरहेछ हिउँ पिघलेर। त्यो संरक्षण गर्नको लागि र वातावरण राम्रो गर्नको लागि, पोल्युसन कन्ट्रोल गर्नको लागि, स्वस्थ जीवनको लागि जुन कुराहरू उठिरहेको छ त्यसमा कसरी लगानी गर्ने, कहाँबाट स्रोत ल्याउने, त्यहाँबाट यो कन्सेप्ट ल्याइएको हो। सबैभन्दा पहिलो ग्रिन ट्याक्स भनेको सिम्पली बुझ्नुहुन्छ भने वातावरणलाई जुन पहिलो 20 साल, 25 साल, 50 साल पहिलोको जुन जस्तो वातावरण थियो, हरियो थियो, पोल्युसन थिएन, त्यस्तो बनाउनु हो। यसको अब प्रब्लमहरू कहाँबाट आइरहेछ, यो सबैभन्दा पहिले यो प्रब्लम कहाँबाट आएको हो, जुन क्लाइमेट चेन्जहरू भएको छ अनि पोल्युसनहरू भएको छ, त्यो अहिले जेनेरेसन जुन छ इन्डस्ट्रियल को जेनेरेसन छ, जेको पनि इन्डस्ट्रीहरू बनिरहेछ, केमिकलहरू, केमिकल फर्टिलाइजरहरू, बमहरू, केमिकलबाट बन्ने चल्ने यन्त्रहरू बनाइरहेछ, धमाधम वार भइरहेछ, वारको प्र्याक्टिसहरू भइरहेको छ, जसमा विभिन्न किसिमको केमिकल केमिकलहरू र बारुदहरू हैन, कोइलाहरू या अरू अरू पनि इन्धनहरू पनि युज गरिरहेछ, जुन वातावरणलाई पोल्युट गर्दैछ र जुन एयरको क्वालिटी छ त्यो डिप्लेट गरिरहेछ। बम फर्टिलाइजरहरूको युज भइरहेछ, फोसिल फ्युलको नेपालमा पनि, नेपाल लगायत धेरै देशमा पनि यसको युज भइरहेछ, जसले गर्दा कार्बन र कार्बन मोनोअक्साइड, कार्बन र कार्बनको कम्पाउन्ड र कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड योहरू उत्पादन भएको कारणले गर्दा जुन एयरको क्वालिटी छ त्यो डिप्लेट भइरहेछ। त्यो हामी कतै न कतै यो यसको लागि जुन कुरा भइरहेको छ मैले उठाएँ त्यसको लागि हामी कतै न कतै ट्याक्सहरू कलेक्ट गरिरहेका थियौँ, सरकारले ट्याक्स कलेक्ट गरिरहेको थियो। त्यो के को नाममा, त्यो इन्भाइरोमेन्टल को कन्डिसन राम्रो गर्ने या विकास गर्ने, त्यसको सस्टेनेबिलिटी जुन दिगोपना छ त्यो मेन्टेन राख्नको लागि हामी ट्याक्स उठाइरहेका थियौँ या कि इकोलोजिकलको नाममा हामी ट्याक्स कलेक्ट गरिरहेका थियौँ। पोल्युसन कन्ट्रोलको नाममा या पोल्युटर पे प्रिन्सिपलको नाममा या कि को कन्सेप्टमा हामी ट्याक्स कलेक्ट गरिरहेको थियौँ। कार्बन व्यापार र कार्बनको कन्ट्रोल मा हामी उठाइरहेको थियौँ। त्यो यो सबै मिलाएर जुन एउटा इन्टिग्रेटेड जुन फन्ड छ, फन्ड हामीलाई चाहियो, त्यो फन्डलाई जुन हामी राजस्व उठाउँछौँ या राजस्वको व्यवस्था गर्छौँ या फन्डको निर्माण गर्छौँ, त्यसलाई अहिले ग्रिन ट्याक्स, हरित करको नामले परिचित गरेको छ। यो यसको कन्सेप्ट भन्नुहुन्छ भने यही सब हो कन्सेप्ट। र यसको बारेमा चाहिँ युएनओले पनि यसको कुराहरू उठाइरहेछ, वर्ल्ड ब्याङ्कले कुरा उठाइरहेछ कि ग्रिन ट्याक्सको जरुरी छ, अहिले हाम्रो वातावरण डिप्लेट भइरहेछ, वातावरणको जुन क्वालिटी छ त्यो डिक्रिज भइरहेछ, स्किन क्यान्सरहरू, ओजन तहको डिप्लेसनको कारणले गर्दा यो क्यान्सर भइरहेछ, स्किन क्यान्सर भइरहेछ, आँखामा प्रब्लम आइरहेछ, जुन प्रोडक्सन थियो एग्रिकल्चरमा त्यो डिप्लेट भइरहेछ, कम भइरहेछ। अनि जुन वातावरण जङ्गली जनावरहरू, पन्छीहरू, बर्डहरू छ तिनीहरूमा पनि अप्ठ्यारो के भन्छ इफेक्ट देखिएको छ। जस्तै युरोपियन युनियनले पनि र डिफ्रेन्ट डिफ्रेन्ट इन्टरनेसनल अर्गनाइजेसनले पनि यसको कुराको ग्रिन ट्याक्सको कुरा उठाइरहेछ। ग्रिन ट्याक्स लागू गर्नुपर्ने हुन्छ, ग्रिन ट्याक्स कुनै एउटा अलगै फन्ड बनाएर त्यसमा कलेक्ट गर्नुपर्छ।
त्यो फन्डबाट जुन खर्च हुन्छ त्यो हाम्रो वातावरणलाई ग्रिन गर्ने, हराभरा बनाउने, राम्रो गर्ने, एयर क्वालिटी राम्रो गर्ने, टेरेस्ट्रियल वाटर जुन एनिमलहरू तिनीहरूको लाइफ संरक्षित गर्ने, लाइफ साइकल जुन छ त्यो राम्ररी व्यवस्थित गर्नको लागि जुन फन्ड चाहियो त्यो फन्ड अलग्गै राख्नुपर्ने हुन्छ भनेर कुरा उठाइरहेछ। र नेपालमा पनि इन्डियामा पनि डिफ्रेन्ट डिफ्रेन्टको नाममा पनि कलेक्ट भइरहेको छ। जस्तै डेनमार्कमा अलरेडी इस्टाब्लिस गर्न खोजेको हो र गरिरहेछ पनि, क्यानाडामा गरिसकेको छ, जर्मनी छ, जस्तै साउथ कोरिया, इटली, यो देशहरूले पहिले नै ग्रिन ट्याक्सको लागि व्यवस्था गरिसकेको छ र अलग सेपरेट फन्डको व्यवस्था गरेको छ, कोषको व्यवस्था गरेको छ। यसमा अब नेपालमा एक्ट छ, नेपालमा जुन एक्ट छ के आर्थिक ऐन 2081 छ, त्यसको सेड्युल 1 मा चाहिँ यस प्रकारको व्यवस्था गरेको छ। यसको लागि कोल र कोलबाट जुन सामानहरू कोलबाट बनेको सामान या कि कोल युज भइरहेछ त्यसको पर केजी 0.5 रुपियाँ चाहिँ त्यसमा कर लिरहेछ। अनि अदर चाहिँ यसैको कोल रिलेटेडको कुनै छ भने या यस्तै प्रड्युस गरिरहेछ भने, यस्तै प्रकारको कार्बन मोनोक्साइड र कार्बन डाइअक्साइड प्रड्युस गरिरहेछ भने 1 रुपियाँ पर लिटर, लिक्विड फर्ममा छ भने 1 रुपियाँ पर लिटर चाहिँ लिने प्रावधान गरेको छ। टेक्सटाइल ओइल जुन छ त्यो ओइलमा जति लागत छ ओइलमा त्यसको 0.5% चाहिँ ट्याक्सको रूपमा कलेक्ट गर्ने। लुब्रिकेन्टहरू जुन लुब्रिकेन्ट छ त्यो जस्तै मोबिल भयो त्यो कतै न कतै इन्भाइरोमेन्टलाई पोल्युट गर्दैछ, डिप्लेट गर्दैछ क्वालिटीलाई, इन्भाइरोमेन्टको क्वालिटीलाई, त्यसमा 1% ट्याक्स चाहिँ लिने भनेर व्यवस्था गरिएको छ इकोनोमिक एक्ट 2081 2081 को सेड्युल 1 मा। जस्तै ओइल र हट ओइल, ओइल र हट ओइलमा पनि जति लागत जुन ओइलमा लागत छ त्यसको 0.5% चाहिँ कलेक्ट गर्ने ग्रिन ट्याक्सको नाममा भनेर कुरा उठाएको छ ट्याक्सको नाममा। अनि पेट्रोल र पेट्रोलबाट बनेको चिजमा पेट्रोलमा 1% र पेट्रोलियम पदार्थ जुन पेट्रोलबाट बनेको छ 0.5% लिने। र यसमा अब तपाईँले सोध्न सक्छ कि ग्रिन ट्याक्सको हाम्रोमा के आवश्यकता छ, अहिले कसरी आवश्यकता छ त? हेर्नुहोस्, हाम्रो सहरहरू जुन छ, अब नामै लिनुपर्ने केटिएम जस्तो सहरहरू पनि वर्ल्डको पोल्युटेड सहरमध्ये सहरमा गिनिन्छ। जस्तै अब तराईमा पुरै सवारी साधनहरू फोसिल फ्युल युज गरेको कारणले गर्दा, पेट्रोल र डिजल युज गरेको कारणले गर्दा चाहिँ यो हाम्रो एयर क्वालिटी छ त्यो पुरै डिप्लेट भइरहेछ, मान्छेलाई डिफ्रेन्ट किसिमको हेल्थ प्रब्लम आइरहेछ। त्यो चाहिँ आवश्यकता हो। यो सब कन्ट्रोल गर्नलाई हाम्रो जुन कालापत्थरको बैठक भएको थियो त्यो किन भएको थियो? किनकि हिमालमा पोल्युसन भइरहेछ, हिमालको त्यो हिउँ पिघलेर गइरहेछ, त्यो कन्ट्रोल गर्नको लागि हिमाल नाङ्गिन नदिनको लागि बैठक बसेको थियो। त्यो पनि त्यसको लागि पनि आवश्यकता हो भनेर गर्न सकिन्छ। अब महत्त्व भन्नुहुन्छ भने अब नेपालमा अझै पनि यसको के गर्न सकिन्छ ग्रिन ट्याक्सबाट? नेपाल हिमालयनको कुरा उठाउन सक्नुहुन्छ। अब वन विनाशको कुराहरू जुन टेम्परेचर बढेको कारणले गर्दा आफै ढडेलो भइरहेछ, आगो लागिरहेछ होइन। नेपाल एउटा एग्रिकल्चर डिपेन्डेन्ट कन्ट्री हो, एग्रिकल्चर बेस्ड कन्ट्री थियो, त्यो अझै पनि छ र यसमा एग्रिकल्चरको जुन प्रोडक्सन छ त्यो घटिरहेछ, त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, उत्पादकत्व बढाउन सकिन्छ। त्यो कुराहरू चाहिँ ग्रिन ट्याक्सबाट लिन सकिन्छ। हामी नेक्स्ट भिडियो लिएर फेरि आउँला, हामीसँग रहनुहोला र नेक्स्ट भिडियोको लागि तपाईँ सहजको लागि सब्सक्राइब गरिदिनु होला च्यानल। Thank you.